Hello, good morning everyone. Hello, good morning everyone. Welcome to my another vlog. अहिले चाहिँ भनेको बिहानको 9:30 बजेको छ पोल्याण्डमा। अहिले चिसो भनेको चाहिँ लास्टै चिसो छ। हिउँ यस्तो पर्दैछ, ल हेरौँ त। यो भनेको हिजोदेखि हिउँ परेको, अहिले यत्रो साह्रो हिउँ परिरहेको छ। बाफ्रे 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 बाफ्रे। यहाँ तल हेरौँ न हिउँ कति जम्मा भएको छ। लास्टै चिसो बढेको छ, हिउँ यस्तो मजाले परिरहेछ। ल हेरौँ त हिउँ। यो भनेको चाहिँ आज आइतबार, हिजो अस्ति शुक्रबार बेलुकादेखि परेको, अहिलेसम्म हिउँ परेको छ। अहिले त हिउँ यति थाक लागेको छ नि, बाफ्रे बाफ्रे, कुरै नगरौँ। अहिले भनेको चिसो चाहिँ भनेको 0 डिग्री छ, हिउँ चाहिँ लास्टै परिरहेको छ। ल हेरौँ त हिउँ, आम्मामामामामा, हिउँको थाक छ यहाँनिर, हिउँको थाक। म तपाईँहरूलाई हिउँ देखाउँछु है त। हिउँ यत्रो बिघ्न हिउँ पऱ्यो, बाफ। अहिले भनेको बिहानको 9:30 बजेको छ। हिजो अस्ति शुक्रबार बेलुकादेखि भनेको चाहिँ हिउँ परेको, रातभरि परेछ, बिहान पनि निकै बेर हिउँ पऱ्यो र अहिले साँझतिर हिउँ परेको थिएन, फेरि रात हिउँ परेछ। यस्तो तरिकाले हिउँ पुरा जम्मा यहाँनिर भनौँ 7-8 इन्च, 5-7 इन्च बाक्लो हिउँ परिरहेको छ मुनि, त्यस्तो हिउँ परिरहेको रहेछ। म तपाईँहरूलाई हिउँ देखाउँछु कति कति बाक्लो हिउँ परेको छ भनेर। हेर्नुहोस्, यो मुनिबाट यत्रो बाक्लो, यहाँ यत्रो छ, 4-5 इन्च बाक्लो हिउँ छ, यत्रो हिउँ छ, यत्रो बाक्लो। यति धेरै हिउँ जम्मा भएको छ नि आज। मैले यत्रो जम्मा हिउँ भएको हिउँ भनेको आजै हो देखेको। ल हेरौँ हिउँ कति धेरै, त्यो पनि लगातार हिउँ परिरहेको छ अहिले चाहिँ। यस्तो छ, बाफ्रे बाफ्रे बाफ्रे। हिउँ तल खुट्टा जुत्ता पुरै डुब्छ, जुत्ता सानो छ। हेरौँ त, आम्मामामामा। ल हेर्नुहोस् है यहाँ कत्रो छ। आम्मामामा, यति गर्दा एक हातले नि यत्रो डल्लो हिउँ आउँछ भनेपछि कति हिउँ छ त यहाँनिर। यहाँ हेर्नु, यसो गर्दाखेरि त कति आउँछ हिउँ। आम्मामाम, लगातार यहाँ कति कति जम्मा भएको छ कि हिउँ। लास्टै धेरै हिउँ परेको छ अहिले चाहिँ, लास्टै लगातार परिरहेको छ हिउँ। ल हेर्नुहोस् यो सबै हिउँ यत्रो यहाँ मुनिबाट अब यसो गर भने यहाँ हेर्नु कति धेरै हिउँ आउँछ। देख्नु हो कत्रो धेरै हिउँ जम्मा भएको छ त अहिले, यत्रो छ। अब यहाँ हातले हेर्नु है त, हातले बेल्चा यसरी यसरी निकाल्दाखेरि यत्रो धेरै यहाँ मुनिबाट यत्रो धेरै जम्मा भएको छ पोल्याण्डमा। लास्टै आज भनेको धेरै नै हिउँ परेको छ। जुत्ता पुरै डुब्छ हौ तलतिर। आमामा, यत्रो धेरै परेको छ हिउँ, कति कति जम्मा भएको पुरै यो हिउँ भनेको पग्लिन भनेको हेर्नुहोस् त, अब यो हिउँ पग्लिन भनेको धेरै दिन लाग्छ। यहाँ माइनस चिसो भएको कारणले चाहिँ गर्दाखेरि यो फ्रिजै जस्तो हो क्या। ल हेर्नुहोस् त, हिउँ कति धेरै हिउँ छ। यो घर आँगनको भनेको चाहिँ यहाँका मानिसहरूले बेल्चा हानेर साइड थुप्रो लाउने गर्छन्। बाटाको भनेको चाहिँ जब हिउँ पर्न रहन्छ अनि त्यस पछाडि भनेको यहाँको मानिसहरूले, यहाँको नगरपालिकाले भनौँ, बाटोको हिउँ चाहिँ पन्थाउने काम गर्छ। अब यतिखेर भनेको साइकल गाडी कुद्न पनि मुस्किल हुन्छ यो बाटोको हिउँ नहटाएसम्म। यो भनेको चाहिँ यो वर्षको सबभन्दा धेरै जम्मा भएको हिउँ। अस्ति नै पनि हिउँ पर्यो तर यत्रो बिघ्न जम्मा भएको थिएन। अहिले चाहिँ भनेको पुरै नि 7-8 इन्च जम्मा भएको छ। ऊ पर पर देख्न सक्नुहुन्छ, ऊ त्यसरी बेल्चाले अब घर अगाडिको त्यसरी पन्छाउने हो, थुप्रो लगाइदिने हो। अनि पछि यो बिस्तारै 4-5 दिनसम्म लाग्छ, 6-7 दिनसम्म लाग्छ। यहाँको मौसम चाहिँ धेरै चिसो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिरको हिउँ पग्लिन चाहिँ भनेको समय लाग्छ, किनकि बाहिरै -2, -7, -15 यस्तो चिसो हुन्छ। त्यो कारणले गर्दाखेरि हिउँ पग्लिन टाइम लाग्छ। घाम लागेपछि त यो हिउँ पग्लेर गइहाल्छ, तर घाम लाग्दैन, चिसोको चिसो भएको कारणले चाहिँ यहाँनिर हिउँ जम्मा भइरहन्छ। पुरा हिउँ सिमसिम पानी जस्तो परेको परेछ यतिखेर भनेको। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई बाबाले उहाँ कसरी हिउँ फाल्दैछन् म देखाउँछु तपाईँहरूलाई। यस्तो धेरै यहाँनिर ए जुत्ता पुरै डुब्छ हौ हिउँले चाहिँ भनेको। यहाँ हेर्नुहोस् है त, गाडी पुरै छोपिएको छ हिउँले चाहिँ। यो गाडी ए यत्रो बिघ्न हिउँ छ बाफ। हिँड्दो। यहाँनिर बाबाले यत्रो धेरै बाक्लो हिउँ छ क्या। आम्मामा, ल हेर्नु त यहाँ रोडबाट यत्रो यसरी चाहिँ भनेको बेल्चाले यसरी सोर्ने गर्छन् यहाँको मानिसहरूले चाहिँ भनेको हिउँ रोड मुनि। ए यहाँभित्र हेरौँ, भित्र हिउँ पुरै जम्मा धेरै नै। यसरी बेल्चाले सोरेर थुप्रो लगाएपछि चाहिँ भनेको आफ्नो घर अगाडि यसरी गर्ने गर्छन् हिउँ सफा। एक बेल्चामा कति धेरै हिउँ आउँछ। आम्मामा, हिउँको थाक छ थाक यहाँनिर पहाड। त्यसरी हिउँ सफा गर्ने गर्छन् घर अगाडि आफ्नो। लास्टै धेरै हिउँ छ, हिउँ बाक्लो हेरौँ। यो चिसोमा बाहिर धेर खेल्नु स्वास्थ्यको लागि हानिकारक छ। त्यसले गर्दा चाहिँ भनेको म अब यो भिडियोलाई यहाँ हेरौँ न, रुख बिरुवामा पनि त्यस्तो हिउँ जम्मा भएको छ। आज भनेको पोल्याण्डमा लास्टै नै धेरै हिउँ परेर पुरा यत्रो बाक्लो हिउँ, पानी र हिउँ सँगसँगै परिरहेको छ। पानी पनि हिउँ पनि सँगसँगै, तर मसिनो खालको पानी र हिउँ परिरहेछ। आमामामामा, पुरै जुत्ता त पुरै डुब्ने रहेछ यो छोटो खालको जुत्ता त यार। यो फोहोरको बक्सै डुबाएर आएछ यार प्लास्टिक। यत्रो धेरै हिउँ जम्मा भएको छ नि, ल हेरौँ त यहाँ कति छ एक झपमा निकाल्दाखेरि हिउँ। आमामामा, यत्रो धेरै हिउँ जम्मा भएको छ भनेपछि यहाँनिर कत्रो होला त। ल हेरौँ त हिउँ मुनिसम्म कति जम्मा भएको छ हिउँ। बाफ्रे बाफ्रे बाफ्रे, पोल्याण्डमा भनेको चाहिँ यो वर्षको सबभन्दा धेरै हिउँ जम्मा भएको अहिले नै होला। हेर्नु त एउटा बच्चा जत्रो हिउँै छ। बाफ्रे बाफ्रे, योलाई म पर माथि फालिदिन्छु ल। कति कति जम्मा भएको छ? कति हुन्छ हेर्नु त।
अहिले भनेको बिहानको ठ्याक्कै अब 10 बज्यो। यो हिउँमा बाहिर धेरै खेल्नु हुँदैन, नाकबाट सिँगान बग्न थाल्छ। त्यसले गर्दा मैले तपाईँहरूलाई यो आज छोटो भिडियोमा पोल्यान्डको हिउँ देखाएँ, कतिसम्म हिउँ पर्दो रहेछ भन्ने कुरो मैले तपाईँहरूलाई देखाएँ। र हिउँ पर्ने क्रम अझै जारी छ। पर बाबुले भनेको अझै सफा गरिरहेका छन्, किनकि आफू हिँड्ने घर अगाडि बाटो आँगन चाहिँ भनेको आफै सफा गर्ने गर्छन्। र बाटोको भनेको चाहिँ अहिले अब हिउँ परिसकेपछि नगरपालिका आएर चाहिँ सफा गरिदिने गर्छ। र हिउँ पर्ने क्रम जारी नै छ, अझै हिउँ लगातार परि नै रहेको छ। यस्तै पराइ हो भने लास्टै हिउँ जम्मा हुन्छ, हिँड्न गाह्रो बनाउँछ जस्तो छ यो हिउँले चाहिँ। पोल्यान्डको यो हिउँ सम्बन्धी सानो भ्लग चाहिँ म यिनीहरू समाप्त गर्न चाहन्छु है त। भिडियोलाई लाइक कमेन्ट गर्नुहोला भन्दै have a nice day, bye bye.